एकदमै जोस जागर सहित हामी आइसकेको छौँ खोलामा माछा मार्नको लागि। तपाईँहरूले एकदमै मन पराउने भिडियो माछा मार्ने भ्लग। माछालाई आज फुर्सद हुँदैन होला भाग्नलाई, सायद कुनै पनि दुलो हुँदैन होला जहाँ हाम्रो लाउरेले हात हाल्न नसकोस्।
हात लाउन, हात लाउन, हात लाउन, हात लाउन छिटो।
देखाइदियो यता।
ओए खतरा
माछा चाहिँ हुँदैछ। एकदमै क्रोकोडाइलको बच्चाहरू, सार्कको बच्चाहरू मारेको छौँ हामीले। हाल्दैछु म चाहिँ यहाँ। यो हो नि त तरिका। ल ग्रेभी दामी भइसक्यो है। अब हामीले चाहिँ अघि फ्राई गरेको माछा हाल्न लागिरहेको छ, देख्न सक्नुहुन्छ। एकदमै दामी तरिकाले रेडी हुँदैछ हाम्रो फिस र क्र्याबको ग्रेभी।
गङ्गेटा।
गङ्गटा। आमा, यो हो नि त अर्ग्यानिक स्वाद। म सुल्टै हान्दैछु। सो हेलो एन्ड नमस्ते एभ्रिबडी, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ मैले ग्याङ बटुलेर होइन खोलामा माछा मार्नलाई झरेको। ए मर्स्याङदी नै उल्टिदिने हो आज। मेरो हातमा फुर्लुङ देख्न सक्नुहुन्छ। आज यो भोलि माछा मारिन्छ भन्ने आशा गरेर झरेको हामी चाहिँ। ल हाम्रो केटाहरू एकदमै ग्याङै छ आज चाहिँ माछा मार्नलाई। हाम्रो भाइरल बोय लाउरी, आयुष, मिलन, समीर, फर्स्ट टाइम मेरो भ्लगमा समीरलाई पनि एकदमै स्वागत छ। पछाडि बिलिप र अमर पनि आइसकेको छ भने यता हाम्रो नवीनलाई देख्न सक्नुहुन्छ। नवीन ल हाम्रो लाउरे, अर्को लाउरे जयराम ढेडे अगाडि बाल्टिन बोकेर हिँडिसक्यो।
हेलो।
ल आजको ब्लग चाहिँ एकदमै दामी हुनेछ भन्ने आशा गरेको छु। एकदमै जोस जागर सहित हामी आइसकेको छौँ खोलामा माछा मार्नको लागि। तपाईँहरूले एकदमै मन पराउने भिडियो माछा मार्ने भ्लग पुनः फेरि आइसकेको छ। मान्छे गर्न सक्नुहुन्छ तपाईँले 1 2 3 4 5 6 7 8 9 जना, 9 जना सहित हामी उपस्थित भइसकेको छौँ। आज प्याउदी खोला सबै उल्झेर बिसडी नै पारिदिने भन्ने हाम्रो योजना छ। माछालाई आज फुर्सद हुँदैन होला भाग्नलाई, सायद कुनै पनि दुलो हुँदैन होला जहाँ हाम्रो लाउरेले हात हाल्न नसकोस्। आज क्याच एन्ड कुक पनि हो। लास्टमा हामी माछा मारेर कुक पनि गर्छौँ होइन। तपाईँहरू एकदमै हेरेर इन्जोय गर्दै गर्नुहोला। ओइ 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 को पौडी होइन? ओइ ओइ ओइ। ल हाम्रो भाइ फिसिङ स्पटमा चाहिँ यहाँ स्विमिङ पुल बनाएर जलगैँडाको बच्चाहरू पौडी खेलिरहेको रहेछ यता। ओइ को पौडी खेला? ओइ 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 ओइ। लु न जलगैँडाको बच्चाहरू पौडी खेलिरहेको रहेछ। हामीले चाहिँ माछा मार्ने यहीँ माछा मार्ने भनेर आएको हो। ओइ हामफाल त एकजना ल छिटो, हामफाल हामफाल छिटो। ल ल ल। आमा जलगाडीको बच्चाहरू हेर्नु न, जलगाडीको बच्चाहरू। ल हामी चाहिँ खोला झरिसकेको छौँ र यो ताल उल्झिने भनेर चाहिँ हामीले छलफल गर्दैछौँ है त। अघिको ठुलो ताल चाहिँ सकिएन उल्झिनलाई, अलिकति गाह्रै रहेछ, अप्ठ्यारै रहेछ होइन। ल ठिकै छ, के के हुन्छ बिस्तारै म देखाउँदै गर्छु, हेर्दै गर्नु होला तपाईँहरू। ल यहाँ जुक्ति लाउँदैछन् केटाहरूले, उपाय लगाउँदैछन्। ल ए ढैँसीको बल्लाका भाइ ल।
त्यो जरक जुरुक नगरेर कतापट्टि पल्टाउने भन्ने कुरो।
यता माथि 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 के यहीँ राख्ने?
त्यहीँ राखिदिनु हुन्छ नि, बलियो हुन्छ त्यसमा, त्यसको मुनि चपरे हालिदिनु। ल हामीले चाहिँ यहाँ नाली बनाउन स्टार्ट गरिसक्यौँ। यहाँनिर चाहिँ थुप्रो माछा छ भन्ने आशंका छ हामीलाई चाहिँ होइन। हाम्रो यहाँ अमर मगर चाहिँ एकदम सुपरभाइजर हो हाम्रो माछा मार्नेको चाहिँ। हाम्रो कामदारहरू देख्न सक्नुहुन्छ, बिलिप कुमार, विक्रम लामा एकदमै जोसिसकेको छन्, जोसिलो पोसिलो युवाहरू। हाम्रो जयरामले एकदम मेहनत गर्दै हुनुहुन्छ है। हाम्रो आयुष भाइ पनि एकदम मेहनत गर्दै हाम्रो बिलिपले चाहिँ नाली बनाउने प्रक्रिया गर्दै हुनुहुन्छ भने हाम्रो लाउरे सर चाहिँ एकदम मेहनत गरेर चपरी खोज्दै हुनुहुन्छ।
ढेँडो त नौका।
बिस्तारै बिस्तारै अब यहाँ पानी सुकाउने तर्खर गरिन्छ, त्यसपछि दुवाली थुनेर ट्याक्क उल्झेर मार्नुपर्ने हुन्छ।
तपाईँले हेर्नु त यहाँ त्यहाँ हाल्नुपर्छ नि, त्यहाँ माथि त्यत्रो हाल्नुपर्छ नि, यहाँ हाल्नुपर्छ तपाईँले त्यो।
ल यहाँनिर हामीले थुनेर अब यो पानीहरू चाहिँ यताबाट बगाउँदैछौँ। यतालमा चाहिँ मार्छौँ हामीले एकछिनमा अब उल्झिएर।
गर्दै गर्दै ट्राई गर।
उद्घाटन
त्यहाँदेखि त्यहाँदेखि भेल है यतातिर बरु अड्क्यो त्यहाँनिर।
क्रोकोडाइलको बच्चाबाट उद्घाटन भइसक्यो हाम्रो। हाम्रो जयरामले एकदम मेहनत गर्दै हुनुहुन्छ। हामीले चाहिँ यहाँ अब लगभग लगभग थुनिसक्यो। अब यहाँबाट चाहिँ हामीले माछा भक्काभक निकाल्न पर्ने हुन्छ। हाम्रो समीरले चाहिँ गँगटा समातेको भन्ने होला छ। ओ कत्रो गँगटा
अर्को थियो कि यहीँ ठुलो।
देखा न।
उही लौ न नि निरज दाइको काम।
ओए ल ल ल
यहाँ
खै डर लाग्छ भाइ
यहीँ
डर त लाग्छ कि।
समीर चाहिँ खतरा च्याम्पियन रहेछ है।
होइन, यहीँ हो, यहीँ हो।
ल हाम्रो माछा मार्ने बिस्तारै बिस्तारै अब खोला सुक्दैछ, माछा मार्ने तर्खर हुँदैछ, बिस्तारै बिस्तारै सुरु हुँदैछ। हामीले चाहिँ यी एउटा गँगटा पाइसक्यौँ, टोकिदिउँ कि क्या। ल पानी चाहिँ अब लगभग सुक्दैछ, यताबाट पानी लगाउँदैछौँ हामीले। र हाम्रो दुईजना भाइहरू आयुष र समीर चाहिँ उर्लिँदैछन् होइन, होइन भान्जा? अहिले एकछिनपछि भान्जा र मेरो पनि पालि आउँछ। ल एकदम दामी सुक्यो यार, सर्रै पानी बगेर आइसक्यो। अब माछा मारे तर्खर गर्दैछौँ हामी चाहिँ। ल हाम्रो चाहिँ लगभग लगभग पानी सुक्नै आँटिसक्यो है। यहाँ अमर मगरले चाहिँ खै अमर मगरले चाहिँ तिन दर्के समातेर एकदमै नाक फुलाउँदै बस्नु भइरहेको छ। ल हाम्रो यहाँ पानी चाहिँ सुक्दैछ र यतापट्टि ठुल्ठुलो माछाहरू उफ्रिरहेको देख्न सक्नुहुन्छ है। हाम्रो जयरामले पनि यता लेउहरू सोर्दैछ। यहाँनिरबाट अब लगभग 5 पाती चाहिँ निकालिन्छ होला भन्ने आशंका छ। हेरौँ कति निक्लिन्छ। ल माछा चाहिँ हल्का हल्का बिस्तारै बिस्तारै मारिँदैछ। एकदमै कठिन गाह्रै पर्यो आज चाहिँ माछा मार्नलाई। यस्तो यस्तो माछाहरू चाहिँ मारिँदैछौँ हामीले। पानी चाहिँ चुहेको चुहे गरेको भएर अलिकति गाह्रै परिरहेको छ माछा मार्नलाई। बिस्तारै बिस्तारै त्यही पनि हरेस मानेको छैन हामीले, होइन आयुष?
ए
ल अलिकति हुँदैछ है माछा चाहिँ बिस्तारै बिस्तारै। पानी टाल्दा टाल्दा दिगदार भइसक्यो, हैरान भइसक्यो, कम्मरमा हात लगाउनु थाल्छ केटाहरूले। दिलीपले मारेको माछा,
जिस्काइराख
ठुल्ठुलो माछाहरू उफ्रिँदैछ क्या यहाँ।
त्यताबाट एकजनाले उठाइदिनु पर्छ, यता दुईजनाले फेरि पानी आयो।
बिस्तारै बिस्तारै कत्रो कत्रो उफ्रेको बिचमा है, पानी नै सुकाउनै सकिएन क्या अझै।
केटाहरूले माछा मार्दैछ।
ऊ भ्याएको त पऱ्यो।
खै खै खै, समीरले मारेको माछा।
कता हो भाँडो?
यस्तो फर्काइदिने हो नि त अब फेरि। ल
सिट भएर है।
ऊ पऱ्यो पऱ्यो, के पऱ्यो? पऱ्यो सानो ओइ पऱ्यो के ल समीरले पारेको माछा चार खुट्टे।
परे माछा परे परे कि गु यी यत्रो रहेछ।
ए एउटा सानो नि रहेछ,
भ्याकुते त पऱ्यो यार।
एउटा सानो थियो यार त्यहाँ लाउरे
खै उ त माछाको भाँडा खै कति भयो?
भए अलिअलि भयो के। माछा चाहिँ हुँदैछ होइन, मैले अलिकति माछा भइसक्यो है।
निरजले पल्टाएन त सबै निरज।
अब बिस्तारै बिस्तारै अझै मार्दैछ।
कति बजी आयो?
ओ कत्रो माछा है आमा।
5 किलोको हो।
ल हाम्रो चाहिँ यहाँ ओढाल्ने कार्यक्रम सुरु हुँदैछ। ऊ माथि आयो पानीबाट, पानी आयो माथि पछाडिबाट। यसरी पानीहरू चाहिँ फुटेको फुटे गरिरहेको छ।
जाम भयो यो ठाउँ छोडिदिउँ।
होडाल न होडाल निस्किन्छ क्या।
निस्किन निस्किन।
देखाइदियो यता,
ओए ओए खतरा हल्ला हेर्नु त।
ल ल
ओए झ्याप झ्याप हो कि त्यसले।
ल आउन।
आफै हालिहाल्छ नि, किन हल्लाउनु पऱ्यो।
मरिसक्यो कता हल्लिन्छ नि।
भोटी
होडाल होडाल होडाल
होडाल्नु न, म त होडाल्न।
हाल्ने हो।
हाल्ने हाल्ने ग्रेभी।
परे परे होइन।
ऊ पऱ्यो पऱ्यो ढेँडेकोमा।
लाउनु लाउनु लाउनु।
ओए
उदी आउँ बङ्गटा
एकपल्टै हानिदियो त फुर्लुङले त।
बङ्गटै यहीँ। होडाले होडाले
ल ओढाले ओढाले ऊ रमाइलो मात्र भयो है। खै कत्रो बारिस
परेन।
भोटी। खै मिलन कत्रो पारेछ बिलिपले, त्यहाँ राख न। ऊ
ए
डोल्फिन, बिलिपले मारेको डोल्फिन सार्क।
पानी अर्का जिउ मारेर खान पनि गाह्रो।
ऊ
ओ भान्जाले समात्यो के?
भान्जाले गर्छ के?
भान्जाले समात्छ कि भान्सा?
खै भान्जा, यो भान्जाले गर्छ के?
यता यो ढुङ्गा मुनितिर होला भोटी।
भोटी
काल आइसी यस्तो हुन्छ, चाकमै खोज्दै पनि भाग्दैन यी। ल ल ल कहाँ ल देखिस् नि ढेँडो।
यता पनि उफ्रिरहेको के बिलिप, यता यता त मार्न सकिन्छ। त्यहाँ फगेटा फगेटा। ऊ
उयो त ऊ त्यसमा आयो।
हेर्न यहाँ,
खै
हेर त।
भोटी, भोटी भोटी कता गयो त?
ल हौ बा उम्काउने हो मैले खेला चाहिँ गर्दा गर्दा यार। ल
खै
अझै उम्किरह त यो त। ल कहाँ त
बिलिपले मारेको माछा, माछा गगटा, समीरले मारेको गगटा आफू जत्रै सिङकुटे।
आथा घन्टा।
मछुवारा लाउरीले माछा मारेको देखाइदियो त।
कत्रो चाहिँ पारेछ त होइन कि?
ठुलै त हो नि अनि।
अल्छा छ अरे यो।
खै
बुढो निरज ओइ
खै ओए बुढो भोटी कस्तो ब्लर ब्लर निक्लेको भनेको।
यसमा पनि छ होला हेर पल्ट।
ए ऐसेको बल लाग्यो भाइ, ऐसेको बल।
म ल्याउनु पर्यो।
कसको तपाईँको?
ल ल ल ऐसेको बल, ल ऐसेको बल।
ल
ओए
ओए ओए ल ल ल उचाल उचाल उचाल।
फेरि
ए भोटी त यस्तै यस्तै मार्नु पर्ने रहेछ भयो, हामी त उसमा नमार्ने है। ल ल ल
गौँटा पो रहेछ म त के हो। ल ल हाले हाले।
कताबाट यता
कताबाट कता लैजाने भन्ने कुरो हो के?
अघि आएर आउँछ कि यतै आउँछ कि?
ल ल।
यी
हात लाउन, हात लाउन, हात लाउन, हात लाउन केटो।
धकाल धकाल धकाल।
पत्थर
पह यहाँ ठेस ठेस अहिले त।
ल हामी चाहिँ माथि माछा मारेर तल तल झर्दैछौँ है। तल तल माछा देख्यो भने चाहिँ मार्छौँ, देखेनौँ भने चाहिँ यही माछालाई अलिकति भएको छ ग्रेभी बनाएर खान्छौँ हामी चाहिँ कुक गरेर। ल केटाहरू चाहिँ यहाँ नुहाइ धुवाइ गर्न लगाइरह, माछा चाहिँ भेटाउन सकिएन। अब तल तल जान्छौँ हामी, केही भएन भने अब अलिकति माछा छ त्यही पकाइपोली गरेर खानुपर्ने हुन्छ। ल हामी चाहिँ अस्ति स्पटमा आइसकेको छौँ। अब आजको माछा माराइ चाहिँ धेरै भएन होइन, मार्नै सकिएन, कहिले कताबाट चुहिए कहिले कताबाट चुहिए, त्यस्तै भयो। मारेर चाहिँ मारेको छौँ अलिअलि छ होला होइन, अलिकति एक छाक चाहिँ हुन्छ होला। ल आज मारेको माछा चाहिँ देख्न सक्नुहुन्छ है, एकदमै क्रोकोडाइलको बच्चाहरू, सार्कको बच्चाहरू मारेको छौँ हामीले, अलिअलि अक्टोपसको बच्चाहरू। ओए भोटी उफ्रियो उफ्रियो उफ्रियो। आजको शिकार चाहिँ यति नै भयो, धेरै मार्न सकिएन, अलिकति थोरै भयो, मारै सकिएन आज माछा होइन। सोचेको जस्तो हुँदैन रहेछ जिन्दगीमा। एक फुर्लुङ मार्ने भनेर आएको थियौँ, के गर्नु मार्नै सकिएन एक फुर्लुङ चाहिँ। जे भयो भने हल्का हल्का छ। अब त्यसमा टमेटो हालेर हामीले चाहिँ ग्रेभी बनाएर खाना पनि बसाल्दैछौँ। आज यहीँ अस्तिकै स्पटमा हो हामी चाहिँ, यहीँ बनाएर आज खाने भनेर तर्खर गर्दैछौँ है हामी चाहिँ। ल
कता लिएर आएको तिमीले? कता लिएर आयो?
ल अर्ग्यानिक तरिकाले हाम्रो नवीनले चाहिँ यहाँ खाना बसालिसक्यो। हाम्रो केटाहरू म्याउले इन्जोय गर्दैछ।
यस्तो पो दिन्छ यार।
ल म यहाँ पनि यहाँ म्याउ खाँदैछु, अर्ग्यानिक।
यो यस्तो यस्तो।
ल हाम्रो भात चाहिँ पाकिसकेको छ, अब माछा पकाउनु बाँकी। यही के हो रोप्न नखास् त तैँले त भातमा। ल हाम्रो चाहिँ माछा, प्याज, काडे धनियाँ, नुन, लोकल टमाटर अनि बेसार सहित। अनि यतापट्टि हामीले यहाँ तेल बसालिसकेको छौँ, एकदमै रेडी अवस्थामा छ होइन। हाम्रो बिलिपको यहाँनिर चाहिँ दामी तरिकाले मसला पिसाइ हुँदैछ, एकदम अर्ग्यानिक पिसाइ।
पानी हालिदिउँ। ए त्यो नन भेज होला है। वा
यतापट्टि हाम्रो नवीनले अदुवा पिस्दैछ।
ऊ यता नन भेज भइसक्यो चाहिँ यार।
मजा आउँछ त यार।
ल फर्स्ट लट हाल्दैछु म चाहिँ यहाँ।
यो हो नि त तरिका।
हाल्ने बित्तिकै रातो भइसक्यो गङ्गटा त यार। बज्यो होला 3 3:30 3:15 भयो।
कति हो 3:15 भन्नु?
3:15।
प्लट गर्नु पऱ्यो नि, धेरै चलाउन चाहिँ हुँदैन यो हुने बेलामा।
पानी हाल भाइ, पानी। ओके छोड। आफै दाँत देखाएर हाँसिन्छ नि, हाँसो त लगाइहाल्छ नि।
किन झिकेको?
फ्राई गरेको हो कि अब मसलाहरू भुट्नु पऱ्यो नि। ल अब हामीले चाहिँ मसला हाल्नलाई उठाउँदैछौँ।
मसला नाम थाहा छैन यार, आज थाहा पायो यार, यसले भनिदियो बोटको नाम।
पाँच पाते।
दिलीपले आज नाम
ल हामीले मसला हाल्छौँ। अब एकछिन भुट्नुपर्ने हुन्छ मसलालाई पनि। हल्का बेसार हाल्नुपर्ने हुन्छ हामीले चाहिँ,
अझै हाल, सबै हालिदियो न, अर्ग्यानिक हो नि त अनि
होइन रातै हुन्छ कि। अब नुन पनि
सबै
यस्तो हो के
हाल्नुपर्ने हुन्छ यसरी साथी साल्ट भएको स्टाइलमा।
सर्कल है।
तर देखेको नरहेछ के।
भयो भयो भयो।
नुनहरू राखेर चाहिँ हामीले एकदमै भुटेर रातो बनाइसक्यौँ। यो टमाटर पनि हाल्नुपर्ने हुन्छ। हामीले चाहिँ लोकल टमाटर घरबाट लिएर आएको, अर्ग्यानिक टमाटर लिएर आएको छौँ।
खै त अनि मार्न आँटेको हो।
यसरी हालेर चाहिँ अब यसलाई पनि
आफ्नो कपाल हेरि, कपाल हेर्नु मेरो।
साथी
ल एकछिन चलाएर लतक्क हुन दिनु है त एकछिन।
कहाँको पाइपले यता अहिलेसम्म त मैले सक्थेँ होला हौ।
नुन बल्ल
अब टमाटर पनि लतक्क भइसक्यो है, एकदमै दामी तरिकाले भुटिँदैछ। हेर्दा पनि टेस्टी देखिरहेको होला होइन, मुख रसाउँदै हेर्नु होला।
पात दिने रे के, पात दिने रे के चाकबाट।
ल ग्रेभी दामी भइसक्यो है। अब हामीले चाहिँ अघि फ्राई गरेको माछा हाल्न लागिरहेको छ, देख्न सक्नुहुन्छ। आजको शिकार हाम्रो यही हो है। ल अब यसलाई अलिकति धनियाँले माथिबाट सिजनिङ गरेर ट्याक्क अब चलाउनु पर्ने हुन्छ यसरी गरेर। ल एकदमै दामी तरिकाले मिक्स गरिसकेपछि हल्का रस हाल्नुपर्ने हुन्छ।
भएर आउँदैन,
रसको लागि चाहिँ हामी पानी एड गर्छौँ थोरै।
पातलो बनाउनु न खै त।
अब हामी थोरै पानी एड गरेर यसलाई पाक्न दिन्छौँ है त। ल हाम्रो अर्ग्यानिक प्लेट चाहिँ रेडी हुँदैछ।
यता कुरो गर्नु, मुख काट्दैन।
यहाँ नवीनले केराको पातको प्लेट बनाउँछ। हामी चाहिँ पुरै अर्ग्यानिक हुन्छ है। हामी बाहिर निक्लिसकेपछि पुरै अर्ग्यानिक मात्र हुन्छ, मान्छे अर्ग्यानिक, हामी खानै अर्ग्यानिक। एकदमै दामी तरिकाले रेडी हुँदैछ हाम्रो फिस र क्र्याबको ग्रेभी, करी जे पनि भन्न सक्नुहुन्छ।
ए छोडिदियो कि नचल भने चिङ्गेल काट्यो भने मुख
ल हाम्रो फिस करी पनि एकदमै रेडी भइसकेको छ। हाम्रो केटाहरू यहाँ एकदमै रेडी पोजिसनमा आफ्नो प्लेट लिएर बस्दै हुनुहुन्छ।
ओ लाउरे लाउरे, तैँले प्लेट मिलाइ।
एकटा खाइहाल्यो नि त।
Thank God.
ओए बिल बेच त अन्त।
ल दामी भइसक्यो है।
ओए सरी यार,
ग्रेभी चाहिँ कस्तो छ मैले चाखेको होइन,
ग्रेभी भन्दै चौटा खाइदियो यार।
दामी भएर रहेछ। भा भा। ल अब हाम्रो नवीनले चाहिँ सर्भ गर्दैछ, भान्सेले चाहिँ एकदमै दामी
पानी पसिदिएपछि यता गप्पै
यहीँ राखिदिने हामी।
तरिकाले। लाउरे र म चाहिँ यहाँ खाइन्छ अब।
के गाना
अमर दालाई पनि राखिदिनु पऱ्यो नि त।
ल हाम्रो यो भाग हो, लाउरे खाएर देखाइदिए एकचोटि। लाउरेबाट रियाक्सन सुरु हुन्छ।
रियाक्सन सुरु
गङ्गेटा
गङ्गटा
रियाक्सन के त खेलिसक्यो नि त।
आमा, यो हो नि त अर्ग्यानिक स्वाद। ल हाम्रो नवीनले एकदमै अर्ग्यानिक पारामा।
खाम कि नखाम भाग त।
कडा हुन्छ
गडा होटलले भिजाइरहेको।
ल ढेँडे ढेँडे सरको पनि रियाक्सन जान्छ आज। ल अमर, ल बिलिप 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 सरको रियाक्सन।
त गइसक्यो सकिन्छ। हाम्रो रियाक्सन भइसक्यो कि नि?
यो हो नि त अनि। ल मिलन भान्जा,
भइसक्यो।
भान्जाको एउटा रियाक्सन भएको छैन।
आमा यो हो नि त। ल आयुष र समीर ल।
हाम्रो त यस्तो हो, तिमी त्यस्तो म
ओहो हो हो,
समीर।
एकदमै दामी मिठो भइसक्यो। दिनभरिको मेहनत पछिको
अलिकति मिठो।
सफलता।
फल यही हो है हाम्रो चाहिँ आज। अलिकति थोरै भयो तर मिठो छ, थोरै नै मिठो हुन्छ।
यता खान अहिले समेटले त्यता पनि भ्याइदिएला अहिले।
ल
पछाडि फर्कियो अब।
नफर्की नफर्की।
भर्किनै बाँकी है।
दामी भयो नि त केटा।
ओ समीरले भात खाने हो?
बिस्तारै उचाल्यो।
अस्तिको त्यहाँ बाँसमा टाँसेको यहाँ बोलेर हामीले
ल हाम्रो लाउरेले खाँदैछ है। आमामामा।
होला बबल
ल अर्को गौँटासँग चाहिँ म हान्दैछु।
माछा भन्दा पनि गङ्गटा पनि मिठो भयो।
कति भ्याएको यहाँ हेर त।
गङ्गटा हानेर झम्टिनु लाग्यो यो।
होइन, म त भात त थुप्रो लुकेको थिएँ कि।
गङ्गटा नि बवाल मिठो हुँदो रहेछ त।
आएर थाहा भयो।
खै पानी
स्वादिष्ट, निकै मिठो, सन्तुष्ट।
त्यो चम्चा रह्यो अहिले
अझै केटाहरूले त पुरै भ्याइसकेको अवस्था, नमिल्ने पनि भ्याइसकेको अवस्था,
तोएर आइसक्यो त्यसै।
सबले भ्याइसकेको अवस्था, लाउरे र म मात्र बाँकी। धम्की चाहिँ हान्नुपर्छ ल।
कसले आयो बिजुले?
दामी भयो, दामी।
ल झन्
भोलि पछि विदेश गएपछि एउटै थाला भात खाएको त्यसले मैले भन्छ अहिले। एकदम दामी भयो।
घरमा खानु के मिठो छ र ए।
वन जङ्गलमा साथीभाइसँग अर्ग्यानिक अर्ग्यानिक कुरा समाएर, अर्ग्यानिक अर्ग्यानिक ठाउँमा बसेर, अर्ग्यानिक अर्ग्यानिक मान्छेहरूसँग अर्ग्यानिक अर्ग्यानिक तरिकाले खानालाई
बबाल
एकदमै दामी मजा, छुट्टै मजा आउँछ हजुर।
ल त्यसै छुट्टै मजा आउँछ रे, मजा आएर नि अगाइसक्यो मान्छे।
पालै पाउँदा क्या खानुलाई।
पचाउने बेला भइसक्यो केटाहरूले।
ल
पचाउने कुरो गर्छ यहाँ पचेर निस्किँदैन।
ल हामीले पनि सक्यौँ है त।
कहाँ
अब यो कागती चाहिँ यसरी नुनमा यसरी चोपेर एकदम स्वादिष्टसँग।
यहाँ छ राख्दैछु। दामी तरकारी है, यसमा त रिएक्सन आउँदैन।
No reaction,
आँप खा जस्तो भयो।
no reaction. सक्यो
Samir,
पाकेन उसले त।
जयराम।
No reaction.
ल अलराइट गाइज, यसरी नै आजको हाम्रो चाहिँ क्याच एन्ड कुक चाहिँ यहीँसम्म सकिएको छ। के कस्तो लाग्यो भिडियो हेरेर तपाईँहरूलाई केही जिज्ञासा छ भने, केही कमेन्टहरू छ भने छोड्नु नबिर्सिनु होला।
पौडी खेलेको बनाउनु
अब हामी चाहिँ घरतिर जान्छौँ र घर जानुभन्दा अगाडि एक एक डुब्की लगाउने छौँ, छ्याप्प छ्याप्प छ्याप्प।
कहाँ भोलि चिया खान परेन अनि भोलि त पस्नु।
ओइ केटा कति छिटो पौडी खेलेको तिमीहरू लौरा।
बाफ्रे बाफ्रे, कति चिसो। म सुल्टै हान्दैछु।
ल निराजको उल्टे।
ल हामी टाइम हान्दैछौँ केटा हो।
1 2 3।